हाम्रा सम्पूर्ण व्यवसायी मजदुर साथीहरू एकजुट भएर बस्नु भएको छ। यसै गरी एक भएर बस्नुपर्ने अवस्था आएको छ। नेपाल सरकारले हामीलाई दमन गरिरहेको छ होइन। यो दमन गर्न नपाउने कुराहरू हो, किनभनेदेखि अहिले धेरै ठाउँमा ट्राफिक ज्यादती बढिरहेछ, पुलिसले प्रशासनले दमन गरिरहेछ। हाम्रो चालक साथीहरू कति ठाउँमा लगेर थुन्ने अवस्था छ। अस्ति हाम्रो एउटा गाडीको केसमा पऱ्यौँ, त्यहाँनिर मेरो साथीहरू थियो। त्यहाँ साथीहरूलाई के भयो भनेदेखि त्यहाँनिर दुईजना मिलेर जान्छु भन्दाखेरि पनि पुलिस प्रशासनले के भन्यो भने ल तपाईँहरू भित्र जानुहोस्, भित्र लगेर थुनिदिनुहोस् उहाँहरूलाई भनेर भन्ने कुरा गर्यो। त्यसपछि म आफै स्वयं अब नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको सदस्य भएर मैले बसिरहँदाखेरि मैले बोल्न पाउने अधिकार भएर ल तपाईँ कुन चाहिँ अधिकारले थुन्नुहुन्छ, तपाईँको कानुन विपरीत तपाईँले ल लगेर थुन्नुहोस्, तपाईँहरूको विरुद्ध हामी पनि औँला उठाउन सक्छौँ, आवाज उठाउन सक्छौँ भन्यौँ। त्यसपछि त्यहाँबाट हामी बाहिर निकाल्नु उहाँहरूलाई भन्ने कुरा भयो। त्यहाँनिर पुलिस प्रशासनले बाहिर निकाल्यो, हामीलाई भित्र थुन्न लागेको थियो, बाहिर निकाल्यो। बाहिर निकालिसकेपछि हामी मिलेर हिँड्यौँ त्यहाँबाट होइन। अब अहिलेको आन्दोलनको कुरा गर्दाखेरि अहिले अब यातायात व्यवसायीहरूलाई मजदुरहरूलाई धेरै मार परिरहेछ होइन। रातो नम्बर प्लेटहरूले गर्दाखेरि धेरै मार परिरहेछ। गण्डकी अञ्चलले चाहिँ यो कुरालाई चाहिँ मध्यनजर गरेर खारेज गरोस् भन्न चाहन्छौँ। किनभनेदेखि अहिले यातायात व्यवसायी र मजदुर हाम्रा 10 लाखभन्दा बढी यातायात मजदुर साथीहरू छन्। ती यातायात मजदुर साथीहरूले चाहिँ हातमुख जोड्न पाउने अवस्था हुँदैन। यो अवस्था सिर्जना हुने बित्तिकै हातमुख जोड्ने अवस्था हुँदैन। त्यस कारणले गर्दाखेरि म नेपाल सरकारलाई चाहिँ के भन्न चाहन्छु भने यो अवस्था र व्यवस्था सब खारेज हुनुपर्छ होइन। अनि त्यसपछि अर्को कुरा के छ भनेदेखि हामीले सायद 73-74 सालतिर यो चिटको विषयमा 1000, 500, 1500 हुने बेलामा पहिला तपाईँको 50, 25, 75, 100 थियो। त्यो बेलामा हामीले 2 दिन आन्दोलन गऱ्यौँ सर। त्यो बेलामा आन्दोलन गर्दाखेरि हाम्रो आन्दोलन तुइयो, किन तुइयो मलाई थाहा छैन। त्यो के अब व्यवसायी सङ्घका अब मान्छेहरू बिके या नेपाल सरकार बिको होइन, त्यसमा म केही भन्न चाहन्न होइन। हो, सत्य कुरा बोल्नुपर्छ, किनभनेपछि काहीँ पनि डराउनु हुँदैन सत्य कुरा बोल्नलाई। यातायात मजदुरलाई मारमा पारेको त्यो बेलादेखि दमन गर्न थालेको। हेर्नुहोस् तपाईँको 25, 50, 75, 100 रुपियाँ तपाईँको चिटको पैसा आउँथ्यो होइन। ठिक छ, नेपाल सरकारले 500सम्म गरिदिएको भए हामीलाई यातायात मजदुरलाई केही फरक पर्दैन थियो क्या, 500सम्म गरिदिएको भए। तपाईँ अहिले 500, 500, 1500, 1000 गरिदिएको छ। अब एउटा मजदुरले आफ्नो गोजीबाट हाल्न सक्छ त्यो पैसा? सक्दैन नि, किनकि त्यसको घरमा परिवार छ, खाना लाउन दिनुपर्छ, त्यो परिवारको लागि कमाउन हिँडेको, आफ्नो श्रम बेच्न हिँडेको हो नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म राज्यलाई के भन्न चाहन्छु भने यो दमन फिर्ता गर्नुपर्छ र यो रातो नम्बर प्लेटहरू, यो पठाओ राइडरहरू सब हटाउनुपर्छ भन्ने कुरा म चाहिँ भन्न चाहन्छु।